पश्चिम सिक्किमको उत्तरेदेखि भारत-नेपाल सीमा क्षेत्र चिवाभन्ज्याङसम्म जोड्ने 20 किलोमिटर लामो सडकको राज्यका सडक एवं पुल विभागका मन्त्री एनबी दाहालले निरीक्षण भ्रमण गरेका छन्। विभागीय अधिकारीहरूको एउटा टोली लिएर सीमा क्षेत्र पुगेका मन्त्री दाहालसँग राज्यका शिक्षा विभागका मन्त्री राजु बस्नेत, सडक तथा पुल विभागका सल्लाहकार इरुङ तेन्जिङ लेप्चा, सडक तथा पुल विभागका सचिव, मुख्य अभियन्ता र अन्य विभागीय अधिकारीहरू सहभागी थिए। निरीक्षण भ्रमणपछि मन्त्री दाहालले पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 2 वर्षभित्र यो सडकको निर्माण पूरा गरेर आम जनताको निम्ति समर्पित गरिने जानकारी दिएका छन्।
एक्चुली यो एउटा इन्टरनेसनल बोर्डर भएको कारणले गभर्मेन्ट
स्मरण गराइन्छ, 2023 को 6 जुनका दिन राज्यका मुख्यमन्त्री पीएस गोलेले चिवाभन्ज्याङ क्षेत्रको भ्रमण गरेका थिए।
फर्मल्ली
त्यस समय उनले अहिलेको सडकमा अत्याधिक टर्निङ भएको र यसको दूरी घटाउन निर्देशन दिएका थिए।
गर्नुको लागि सरले हाम्रो
सोही अनुसार विभागले सडकको नयाँ डिजाइन तयार पारेको र यसको डीपीआर पनि प्रस्तुत गरेको मन्त्री दाहालले जानकारी दिएका छन्।
इन्जिनियरहरू
नयाँ डीपीआर अनुसार एक ठाउँमा 70 मिटर लामो पुलको निर्माण हुनेछ भने सडकको दूरी लगभग 2 किलोमिटर घट्नेछ।
हामी मोस्ट प्रोबेबली 24 महिना 30 महिनामा हामी पर्मानेन्ट।
मन्त्री दाहालले यस भ्रमण अवधिमा सीमा क्षेत्रमा तैनात सशस्त्र सीमा बल एसएसबी र सिक्किम आर्म पुलिस एसएपीका कर्मचारीहरूसँग पनि बैठक गरेका थिए।
यो त एउटा अब नेपाल अब यो हामी
यस अवधिमा एसएसबी र एसएपीले चिवाभन्ज्याङ क्षेत्रमा पिउने पानीको समस्या रहेको र अहिले नेपालबाट पानी ल्याउनु परेको कठिनाईबारे जानकारी दिएका थिए।
हामीलाई यहाँसम्म बाटो राम्रो बनाएर
भ्रमण अवधिमा मन्त्री सहितको टोलीले नेपालको सीमा क्षेत्रको पनि भ्रमण गरेका थिए।
यहाँ प्रिन्सिपल चिफ हुनुहुन्छ,
उत्तरेदेखि चिवाभन्ज्याङसम्म गएर नेपालसँग जोडिने यस सडक मार्ग पूर्ण रूपमा निर्माण भएर सञ्चालनमा आएपछि यसले भारत-नेपाल व्यापारमा पनि ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ।
24 यो Thank you very much. Actually यो सिक्किमको सबै यो एउटा इन्टरनेसनल बोर्डर पर्छ नेपालको र यो इन्टरनेसनल बोर्डर भएको कारणले हाम्रो गभर्मेन्ट, सिक्किम गभर्मेन्ट, हाम्रो आदरणीय मुख्यमन्त्री अनरेबल सर यो फर्मल्ली 23 जुनमा यो बाटो ओपनिङ गर्नुभएको छ। तर यसलाई अब पर्मानेन्ट यसलाई बनाउनुको लागि सरले हामीलाई हाम्रो रोड्स डिपार्टमेन्टलाई आदेश दिनुभएको छ र हामी यसलाई राम्रोसँग बनाउनुको लागि हाम्रो टुरहरू भइरहेको छ। हाम्रो इन्जिनियरहरू 24 घन्टा काम गरिरहेको छ।
सर, कहिलेसम्ममा यो बाटो पूर्ण रूपले
हामी मोस्ट प्रोबेबली 24 महिनादेखि लगेर 30 महिनामा हामी पर्मानेन्ट स्ट्रक्चर बनाएर दिन्छौँ।
के के सुविधा हुनेछ सर यो बाटो खोल्नाले गर्दाखेरि?
यो त एउटा अब इन्टरनेसनल बोर्डर हो, अब हामीलाई अल्टरनेटिभ रुट पनि हुन्छ, ट्रेडहरू हुन्छ नेपालसँग। अब यो त धेरै कुरोहरू त हामी बाटोसम्म भन्न सक्छौँ, त्योभन्दा बेसी त ट्रेड, कमर्स एन्ड ट्रेडहरूको र इन्टरनेसनल पोलिसिसहरूमा डिपेन्ड हुन्छ। सबै कुराहरू त हामीलाई यहाँसम्म बाटो राम्रो बनाएर दिने हाम्रो जिम्मेवारी छ। र मसँग यहाँ सेक्रेटरी साहब हुनुहुन्छ, एबी सुब्बा सर, प्रिन्सिपल चिफ हुनुहुन्छ केसी सर, चिफ इन्जिनियर हाम्रो बसन्तज्यू हुनुहुन्छ, त्यहाँदेखि हाम्रो लेप्चाज्यू एडिसनल हुनुहुन्छ, एससी साहब, एई साहब, सबैजना हामी 24 घन्टा हामी लागिरहेको छौँ। र यो अहिले विदिन सर्ट पिरियड हाम्रो नयाँ एसकेएमको सेकेन्ड टर्म गभर्मेन्ट आएको 6 महिना नबित्दाखेरि हाम्रो टिमले सबै यसको खाकाहरू तयारी पारिसकेको छ। र सिएम साहबले भन्नुभएको छ पैसाको लागि कुनै चिन्ता गर्नु पर्दैन, तिमीहरूले काम गर्नु, अगाडि बढ्नु। र यहाँ अलिकति अब पुरानो कतिवटा डिजाइनहरू प्रपरली थिएन र अहिले यहाँ बाटो बनाउनुभन्दा समस्या तल सुँगुरेको एउटा ब्रिज जुन चाहिँ हामीले क्रस गऱ्यौँ त्यो इम्पोर्टेन्ट हुँदैछ। र यो विषयमा हामी यहाँ सेक्रेटरी साहब इन्जिनियरसँग डिस्कस गर्दैछौँ कि त्यसलाई अब कसले गर्ने। यहाँ सुन्नुमा आयो कि आरएमडिडीको एरिया पर्छ र हामी आरएमडिडी काउन्टर पार्टसँग हामी सल्लाह गरेर हामी त्यसलाई पनि अब मनसुनमा त्यहाँ तर्न पनि मुस्किल हुने रहेछ र मान्छे हिँड्ने कुनै अल्टरनेटिभ व्यवस्था पनि गर्ने र पर्मानेन्ट स्ट्रक्चर पनि यो रोड भइसक्दा त्यो पनि हामी तयारी गर्छौँ।
सर, आज तपाईँहरूले स्टेट गभर्मेन्टको टिमसँग आउनु भएको छ नि त है। यो ठाउँमा आउँदाखेरि हामीले विशेष गरेर पानीको समस्या देख्यौँ। यहाँनिर एसएसबीका जवानहरू हुनुहुन्छ, हाम्रै सिक्किम पुलिसहरू पनि छ। अनि उहाँहरूलाई चाहिँ धेरै वर्षदेखि पानीको यहाँ प्रब्लम भइरहेको छ भनेर सुन्दैछ। नेपालबाट पानी ल्याएर उहाँले खानुहुँदैछ भन्ने हामीले सुन्यौँ सर।
एक्चुअली त अब हामीलाई पनि यो आजै याद भयो है, अनि यो चिजलाई हामी सरकारमा पुऱ्याउँछौँ। भोलि माननीय मुख्यमन्त्री महोदय के अरे देन्ताममा आउनुहुँदैछ र सरलाई हामीले कमान्डर एसएसबीलाई पनि रिक्वेस्ट गरेको छौँ भोलि रिप्रेजेन्ट गर्नु भनेर। सिक्किम पुलिससँग पनि हामी सम्पर्क गरेर भोलि एरिया एमएलएसँग बसेर यहाँका लोकल पञ्चायतहरूलाई पनि भोलि रिप्रेजेन्टेसन दिने र विशेष बिजुलीको काम चाहिँ बिजुली ल्याउने काम भइरहेको छ भनेर सुन्नमा आएको छ। पानीको हामी पनि हाम्रो तर्फबाट राजु सर पनि आउनुभएको छ all the way from East Sikkim। यो उहाँले पनि हामी सबै मिलेर भोलि सरलाई अलिकति हामी यो विषयमा ज्ञान उहाँलाई याद दिलाउँछौँ, सो that कि यो पर्मानेन्टली सल्युसन गर्ने कोसिस गर्छौँ।
धन्यवाद तपाईँलाई। सर्वप्रथम त हाम्रो यो प्रोजेक्ट चाहिँ कति 20 किलोमिटरको हो हाम्रो, तर के अरे उत्तरदेखि माथिबाट चाहिँ हाम्रो 20 किलोमिटरको बाटो। तर अहिले अस्ति लास्ट इयर हाम्रो सिएम साहब भिजिट गर्नु हुँदाखेरि चाहिँ त्यहाँ थुप्रो टर्निङ देख्दाखेरि चाहिँ अलिक इम्प्रुभमेन्ट गर्नु भन्नुभएको थियो। अब सरकारको आदेशअनुसार हामीले फेरि रिसर्वे गरेर अघि हामीले तपाईँलाई नक्सा पनि सेयर गऱ्यौँ। त्यो मुताबिक चाहिँ त्यो हामीले अहिले वार फुटिङमा हामी काम गर्दैछौँ र त्यो बाटो भयो भने चाहिँ अझै हाम्रो 2 किलोमिटर चाहिँ घट्छ। र हाम्रो अहिले 20 किलोमिटरको बाटो चाहिँ हाम्रो टोटल कस्ट थियो 55 करोडको। अब फेरि त्यो रिभिजन हुँदाखेरि अलिक बढ्नु सक्छ, किनभने त्यहाँ हामीले ब्रिजहरू 70 मिटर स्प्यानको ब्रिज त्यो सुँगुरे भन्ने खोला छ, त्यहाँ हामीले प्रपोज गरेको छौँ। र यो चाँडै हामी अघि मन्त्री साहबले पनि भन्नुभयो, यो हामी 2 वर्ष या 30 महिनाको भित्रमा चाहिँ हामी यो बाटो फङ्सनल गरेर एउटा हाम्रो यो इन्डो नेपाल ट्रेडको चाहिँ एउटा सुरुवात सायद हुन्छ होला। यो चाहिँ अब माथि गभर्मेन्टको पोलिसी अनुसार के हुन्छ त्यो जानकारी दिन्छु। धन्यवाद, thank you.